दर्शकवृन्द नमस्कार, यो हो कान्छी सिरियल। यस सिरियलको कलाकारहरूले एक महिनामा कति कमाउँछन् र कसको सम्पत्ति कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 रमा थपलिया। उनले कान्छीको आमाको रोल निभाउने गर्छिन् कान्छी सिरियलमा। दर्शकवृन्द, उनको जन्म 2020 सालमा भएको थियो। उनी हाल 61 वर्षकी छिन्। उनी कलाकारिता क्षेत्रमा लागेको लगभग 20 वर्ष भयो। उनी फिल्महरू पनि खेल्ने गर्छिन् पहिला र अहिले पनि खेल्छिन्। अब कुरा गरौँ रमा थपलियाको स्यालेरीको बारेमा। रमा थपलियाले एक महिनाको 60,000 कमाउने गर्छिन्। फेरि यो 60,000 कान्छी सिरियलबाट मात्र होइन, उनले म्युजिक भिडियो, स्टेज प्रोग्राम र फिल्मबाट पनि धेरै पैसा कमाउने गर्छिन्। अब कुरा गरौँ उनको नेटवर्थको बारेमा। उनको नेटवर्थ अहिलेको समयमा 3 करोडदेखि 5 करोडको हाराहारीमा छ दर्शकवृन्दहरू। नम्बर 3 रामचन्द्र अधिकारी। उनी मेरी बासे सिरियलबाट चर्चा पाएर एकदमै चर्चित भएका थिए। उनी हाम्रो नेपाली समाज यानि कि नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज कलाकार हुनुहुन्छ। उनलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ र धेरै कलाकारहरूले पनि उनलाई रेस्पेक्ट गर्छन्। उनले कान्छी सिरियल खेल्ने मौका पाएका थिए भनेर भन्न गलत हुन्छ, किनकि कान्छी सिरियलले चाहिँ मौका पाएको थियो उहाँलाई आफ्नो सिरियलमा लिएर आउन भन्दाखेरि ठिक सुनिन्छ, किनकि उनी अग्रज कलाकार हुनुहुन्छ। अब तपाईहरूलाई लाग्न सक्छ कि यदि अग्रज कलाकारले त धेरै नै कमाउनुहुन्छ होला, तपाईहरूलाई लाग्ने कुरो पनि ठिक हो, तर उहाँको स्यालेरी तपाईँले सोचे जतिको छैन। उनले एक एपिसोडको 30,000 लिने गर्छन् भनेपछि 3 इन्टु 4 1 लाख, 1,20,000 उनले कान्छी सिरियलबाट मात्र कमाउने गर्छन्। नम्बर 3 सन्तोष आचार्य। उनी सागरको भाइको रूपमा अभिनय गर्छन्। तपाईहरूलाई एउटा कुरो थाहा नहुन पनि सक्छ, उनी सागर सरको वास्तविक जीवनको भान्जा पनि हुन्। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ, उनी सागरको आफ्नै भान्जा हुन्। उनले एक महिनाको लगभग 30,000 जति कमाउने गर्छन् छायाङ्कनबाट। उनी छायाङ्कन यानि कि सम्पादक हुन् अनि उनले खेलेर मात्र एक महिनाको 60,000 कमाउने गर्छन्। दर्शकवृन्द, नम्बर 2 मा र नम्बर 1 मा नै कान्छी र कान्छीको बुढा सागर पर्छन्। यसको मैले छुट्टै भन्छु र यो हेर्नु होला। ल दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा 3 जना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाई। दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21।
छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ। त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाई। दर्शकवृन्द नमस्कार, यो हो कान्छी सिरियल। यस सिरियलको कलाकारहरूले एक महिनामा कति कमाउँछन् र कसको सम्पत्ति कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 रमा थपलिया। उनले कान्छीको आमाको रोल निभाउने गर्छिन् कान्छी सिरियलमा। दर्शकवृन्द, उनको जन्म 2020 सालमा भएको थियो। उनी हाल 61 वर्षकी छिन्। उनी कलाकारिता क्षेत्रमा लागेको लगभग 20 वर्ष भयो। उनी फिल्महरू पनि खेल्ने गर्थिन् पहिला र अहिले पनि खेल्छिन्। अब कुरा गरौँ रमा थपलियाको स्यालेरीको बारेमा। रमा थपलियाले एक महिनाको 60,000 कमाउने गर्छिन्। फेरि यो 60,000 कान्छी सिरियलबाट मात्र होइन, उनले म्युजिक भिडियो, स्टेज प्रोग्राम र फिल्मबाट पनि धेरै पैसा कमाउने गर्छिन्। अब कुरा गरौँ उनको नेटवर्थको बारेमा। उनको नेटवर्थ अहिलेको समयमा 3 करोडदेखि 5 करोडको हाराहारीमा छ दर्शकवृन्दहरू। नम्बर 3 रामचन्द्र अधिकारी। उनी मेरी बासे सिरियलबाट चर्चा पाएर एकदमै चर्चित भएका थिए। उनी हाम्रो नेपाली समाज यानि कि नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज कलाकार हुनुहुन्छ। उनलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ र धेरै कलाकारहरूले पनि उनलाई रेस्पेक्ट गर्छन्। उनले कान्छी सिरियल खेल्ने मौका पाएका थिए भनेर भन्न गलत हुन्छ, किनकि कान्छी सिरियलले चाहिँ मौका पाएको थियो उहाँलाई आफ्नो सिरियलमा लिएर आउन भन्दाखेरि ठिक सुनिन्छ, किनकि उनी अग्रज कलाकार हुनुहुन्छ। अब तपाईहरूलाई लाग्न सक्छ कि यदि अग्रज कलाकारले त धेरै नै कमाउनुहुन्छ होला। तपाईहरूलाई लाग्ने कुरो पनि ठिक हो, तर उहाँको स्यालेरी तपाईँले सोचे जतिको छैन। उनले एक एपिसोडको 30,000 लिने गर्छन् भनेपछि 3 इन्टु 4 1 लाख, 1,20,000 उनले कान्छी सिरियलबाट मात्र कमाउने गर्छन्। नम्बर 3 सन्तोष आचार्य। उनी सागरको भाइको रूपमा अभिनय गर्छन्। तपाईहरूलाई एउटा कुरो थाहा नहुन पनि सक्छ, उनी सागर सरको वास्तविक जीवनको भान्जा पनि हुन्। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ, उनी सागरको आफ्नै भान्जा हुन्। उनले एक महिनाको लगभग 30,000 जति कमाउने गर्छन् छायाङ्कनबाट। उनी छायाङ्कन यानि कि सम्पादक हुन् अनि उनले खेलेर मात्र एक महिनाको 60,000 कमाउने गर्छन्। दर्शकवृन्द, नम्बर 2 र नम्बर 1 मा नै कान्छी र कान्छीको बुढा सागर पर्छन्। यसको मैले छुट्टै भन्छु र यो हेर्नु होला। ल दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ। त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर।
तसर्थ आशा खड्काको परिवारमा 3 जना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाई। दर्शकवृन्द नमस्कार। यी हुन् बुहारी सिरियलका 5 सर्वाधिक पैसा कमाउने कलाकारहरू। कसको कमाइ कति छ त, कसको सम्पत्ति कति छ, कसले एक एपिसोडको कति लिन्छन्, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 श्रुति। श्रुति भन्नाले बुहारीलाई सबैभन्दा बढी हेला गर्ने उनकी नन्द। बुहारीलाई धेरै दुर्व्यवहार गर्छिन् र दुर्व्यवहार गरेकै कारण उनी यति चर्चित छिन्। उनले बुहारी सिरियल खेलेको एक एपिसोडको मात्र एक एपिसोडको 20,000 लिन्छिन् र एक महिनाको 2 × 4 यानि कि 80,000 लिन्छिन् एक महिनाको। नम्बर 4 सृजना। सृजनाले पनि बुहारीलाई हेट गरेकै कारण उनी यति चर्चित छिन्। उनले आफ्नो बुहारीलाई देखिसकिँदैन। उनले बुहारी सिरियलमा अहिलेसम्म 100 एपिसोडभन्दा बढी एपिसोड खेलिसकेकी छिन्। उनले बुहारी सिरियलबाट राम्रै पैसा कमाउने गर्छिन्। उनले एक एपिसोडको 10,000 लिन्छिन् भन्नाले 10 × 4 भन्नाले उनले एक महिनाको 40,000 कमाउने गर्छिन्। नम्बर 3 मुना। उनी बुहारी सिरियलमा रामको कान्छी बुढीको रोल निर्धारण गर्छिन्। उनी बुहारी सिरियलमा आएको पनि धेरै भएको छैन र उनी छोटो समयमा धेरै चर्चा पाउन सफल भएकी छिन्। अब कुरा गरौँ उनको सम्पत्तिको र उनको स्यालेरीको। उनले एक महिनाको कति कमाउँछिन् र एउटा एपिसोडको कति लिन्छन्? उनले एउटा एपिसोडको 15,000 लिने गर्छिन्, यानि कि एक महिनाको 60,000 लिने गर्छिन्। नम्बर 2 बुहारी। उनी बुहारी सिरियलमा भाग 1 देखि नै थिइन्। उनी त बुहारी सिरियलको मेन क्यारेक्टरै हुन्। अब उनले कति कमाउँछिन् एक महिनाको र एक एपिसोडको कति लिन्छन्, यसबारेमा हामी जान्नेछौँ। उनले एक एपिसोडको 40,000 लिने गर्छिन्, यानि कि एक महिनाको कति होला दर्शकवृन्दहरू, आफै हिसाब गर्नु त। 4 × 4 कति हुन्छ? 1,60,000 लिने गर्छिन् उनले एक महिनाको बुहारी सिरियलबाट। नम्बर 1 राम। उनी बुहारी सिरियलको निर्देशन, डाइरेक्सन र स्क्रिप्ट राइटर हुन्। उनले बुहारी सिरियलको भएभरको सबै काम गर्छन्। उनले बुहारी सिरियलको लागि आफ्नो रगत पसिना धेरै चुहाएका छन्। उनले बुहारी सिरियलबाट एक महिनाको 1 लाख कमाउँछन् भनेर भन्न मिल्दैन। उनले एक एपिसोडको 1 लाख लिन्छन् भन्नाले एक महिनाको 4 लाख लिने गर्छन् दर्शकवृन्दहरू उनले एक महिनाको।
अहिलेको समयमा बुहारी सिरियलको दुईटै एपिसोड ट्रेन्डिङमा छन्।
एउटा एपिसोड 2.5 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 1मा छ भने
अर्को एपिसोड 4.1 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 2मा छ। बुहारी सिरियल अहिले टिभीमा हिमालयन एचडीबाट प्रसारण हुन्छ भने युट्युब च्यानलमा ओएसआर डिजिटलबाट प्रसारण हुन्छ। आखिर किन त बुहारी अफिसियल च्यानलमा प्रसारण भइरहेको किन ओएसआर डिजिटलमा हुन्छ र किन टेलिभिजनमा गयो? आउनुहोस् यो सबै रहस्य खोल्दै आजको भिडियो सुरु गरौँ।
यो हप्तादेखि ओएसआर डिजिटल युट्युब च्यानल र हिमालय टेलिभिजन एचडी मार्फत प्रसारण हुन
शुक्रबारदेखि चाहिँ ओएसआर डिजिटल युट्युब च्यानलका साथसाथै हिमालय टेलिभिजन एचडीबाट हेर्न पाउनुहुनेछ। ओएसआर डिजिटल युट्युब च्यानलमा पनि गएर माया दिनुहुन्छ र साथसाथै हिमालय टेलिभिजन एचडीमा गएर हेरेर।
पहिलो र मुख्य कारण हो स्पोन्सरसिप हो। स्पोन्सरसिप भन्नाले विज्ञापन। बुहारी सिरियल विज्ञापनको लागि नै ओएसआर डिजिटल र टेलिभिजनमा आएको हो। विज्ञापनले गर्दा उनीहरूलाई धेरै पैसा कमाउन सहज हुन्छ, त्यसैले उनीहरू टेलिभिजन र ओएसआर डिजिटलबाट आफ्नो सिरियल प्रसारण गर्ने आइडिया लगाएका हुन्।
दोस्रो रहस्य हो एट्र्याक्टिङ मोर अडियन्स भन्नाले बुहारी सिरियल गाउँमा टेलिभिजनमा गयो भने धेरै मान्छेले हेर्न पाउँछन् र गाउँको मान्छेले पनि हेर्न पाउँछन् र बुहारी सिरियल गाउँले टाइपकै हुन्छ र गाउँकै मान्छेले त्यो सिरियल हेऱ्यो भने उनीहरूले रिलेट गर्छन् र उनीहरूले बुहारी सिरियल अरूलाई पनि हेरेर रिकमेन्ड गर्छन् र यसरी नै बुहारी सिरियललाई फाइदा हुन्छ। त्यसैले बुहारी सिरियल टेलिभिजन र ओएसआर डिजिटलमा आएको हो। दर्शकवृन्द नमस्कार। यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा।
अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरुलाई थाहा छँदैछ होला।
आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त, यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त, बाई।
दर्शकवृन्द नमस्कार, यो हो कान्छी सिरियल। यस सिरियलको कलाकारहरूले एक महिनामा कति कमाउँछन् र कसको सम्पत्ति कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 रमा थपलिया। उनले कान्छीको आमाको रोल निभाउने गर्छिन् कान्छी सिरियलमा।
दर्शकवृन्द, उनको जन्म 2020 सालमा भएको थियो। उनी हाल 61 वर्षकी छिन्। उनी कलाकारिता क्षेत्रमा लागेको लगभग 20 वर्ष भयो। उनी फिल्महरू पनि खेल्ने गर्थिन् पहिला र अहिले पनि खेल्छिन्। अब कुरा गरौँ रमा थपलियाको स्यालेरीको बारेमा। रमा थपलियाले एक महिनाको 60,000 कमाउने गर्छिन्। फेरि यो 60,000 कान्छी सिरियलबाट मात्र होइन, उनले म्युजिक भिडियो, स्टेज प्रोग्राम र फिल्मबाट पनि धेरै पैसा कमाउने गर्छिन्। अब कुरा गरौँ उनको नेटवर्थको बारेमा। उनको नेटवर्थ अहिलेको समयमा 3 करोडदेखि 5 करोडको हाराहारीमा छ दर्शकवृन्दहरू।
नम्बर 3 रामचन्द्र अधिकारी। उनी मेरी बासे सिरियलबाट चर्चा पाएर एकदमै चर्चित भएका थिए। उनी हाम्रो नेपाली समाज यानि कि नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज कलाकार हुनुहुन्छ। उनलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ र धेरै कलाकारहरूले पनि उनलाई रेस्पेक्ट गर्छन्। उनले कान्छी सिरियल खेल्ने मौका पाएका थिए भनेर भन्न गलत हुन्छ, किनकि कान्छी सिरियलले चाहिँ मौका पाएको थियो उहाँलाई आफ्नो सिरियलमा लिएर आउन भन्दाखेरि ठिक सुनिन्छ, किनकि उनी अग्रज कलाकार हुनुहुन्छ। अब तपाईहरूलाई लाग्न सक्छ कि यदि अग्रज कलाकारले त धेरै नै कमाउनुहुन्छ होला, तपाईहरूलाई लाग्ने कुरो पनि ठिक हो, तर उहाँको स्यालेरी तपाईँले सोचे जतिको छैन। उनले एक एपिसोडको 30,000 लिने गर्छन् भनेपछि 3 × 4 1 लाख, 1,20,000 उनले कान्छी सिरियलबाट मात्र कमाउने गर्छन्। नम्बर 3 सन्तोष आचार्य। उनी सागरको भाइको रूपमा अभिनय गर्छन्। तपाईहरूलाई एउटा कुरो थाहा नहुन पनि सक्छ, उनी सागर सरको वास्तविक जीवनको भान्जा पनि हुन्। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ, उनी सागरको आफ्नै भान्जा हुन्। उनले एक महिनाको लगभग 30,000 जति कमाउने गर्छन् छायाङ्कनबाट। उनी छायाङ्कन यानि कि सम्पादक हुन् अनि उनले खेलेर मात्र एक महिनाको 60,000 कमाउने गर्छन्। दर्शकवृन्द, नम्बर 2 मा र नम्बर 1 मा नै कान्छी र कान्छीको बुढा सागर पर्छन्। यसको मैले छुट्टै भन्छु र यो हेर्नु होला। ल
दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा।
अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला।
आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त, यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त, बाई। दर्शकवृन्द नमस्कार, यो हो कान्छी सिरियल। यस सिरियलको कलाकारहरूले एक महिनामा कति कमाउँछन् र कसको सम्पत्ति कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 रमा थपलिया। उनले कान्छीको आमाको रोल निभाउने गर्छिन् कान्छी सिरियलमा। दर्शकवृन्द, उनको जन्म 2020 सालमा भएको थियो। उनी हाल 61 वर्षकी छिन्। उनी कलाकारिता क्षेत्रमा लागेको लगभग 20 वर्ष भयो। उनी फिल्महरू पनि खेल्ने गर्छिन् पहिला र अहिले पनि खेल्छिन्। अब कुरा गरौँ रमा थपलियाको स्यालेरीको बारेमा। रमा थपलियाले एक महिनाको 60,000 कमाउने गर्छिन्। फेरि यो 60,000 कान्छी सिरियलबाट मात्र होइन, उनले म्युजिक भिडियो, स्टेज प्रोग्राम र फिल्मबाट पनि धेरै पैसा कमाउने गर्छिन्। अब कुरा गरौँ उनको नेटवर्थको बारेमा। उनको नेटवर्थ अहिलेको समयमा 3 करोडदेखि 5 करोडको हाराहारीमा छ दर्शकवृन्दहरू। नम्बर 3 रामचन्द्र अधिकारी। उनी मेरी बासे सिरियलबाट चर्चा पाएर एकदमै चर्चित भएका थिए। उनी हाम्रो नेपाली समाज यानि कि नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज कलाकार हुनुहुन्छ। उनलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ र धेरै कलाकारहरूले पनि उनलाई रेस्पेक्ट गर्छन्। उनले कान्छी सिरियल खेल्ने मौका पाएका थिए भनेर भन्न गलत हुन्छ, किनकि कान्छी सिरियलले चाहिँ मौका पाएको थियो उहाँलाई आफ्नो सिरियलमा लिएर आउन भन्दाखेरि ठिक सुनिन्छ, किनकि उनी अग्रज कलाकार हुनुहुन्छ। अब तपाईहरूलाई लाग्न सक्छ कि यति अग्रज कलाकारले त धेरै नै कमाउनुहुन्छ होला। तपाईहरूलाई लाग्ने कुरो पनि ठिक हो, तर उहाँको स्यालेरी तपाईँले सोचे जतिको छैन। उनले एक एपिसोडको 30,000 लिने गर्छन् भनेपछि 3 इन्टु 4 1 लाख, 1,20,000 उनले कान्छी सिरियलबाट मात्र कमाउने गर्छन्। नम्बर 3 सन्तोष आचार्य। उनी सागरको भाइको रूपमा अभिनय गर्छन्। तपाईहरूलाई एउटा कुरो थाहा नहुन पनि सक्छ, उनी सागर सरको वास्तविक जीवनको भान्जा पनि हुन्। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ, उनी सागरको आफ्नै भान्जा हुन्। उनले एक महिनाको लगभग 30,000 जति कमाउने गर्छन् छायाङ्कनबाट। उनी छायाङ्कन यानि कि सम्पादक हुन् अनि उनले खेलेर मात्र एक महिनाको 60,000 कमाउने गर्छन्। दर्शकवृन्द, नम्बर 2मा र नम्बर 1मा नै कान्छी र कान्छीको बुढा सागर पर्छन्। यसको मैले छुट्टै भन्छु र यो हेर्नु होला ल। दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना।
दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त, यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त, बाई। दर्शकवृन्द नमस्कार, यो हो कान्छी सिरियल। यस सिरियलको कलाकारहरूले एक महिनामा कति कमाउँछन् र कसको सम्पत्ति कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 रमा थपलिया। उनले कान्छीको आमाको रोल निभाउने गर्छिन् कान्छी सिरियलमा। दर्शकवृन्द, उनको जन्म 2020 सालमा भएको थियो। उनी हाल 61 वर्षकी छिन्। उनी कलाकारिता क्षेत्रमा लागेको लगभग 20 वर्ष भयो। उनी फिल्महरू पनि खेल्ने गर्थिन् पहिला र अहिले पनि खेल्छिन्। अब कुरा गरौँ रमा थपलियाको स्यालेरीको बारेमा। रमा थपलियाले एक महिनाको 60,000 कमाउने गर्छिन्। फेरि यो 60,000 कान्छी सिरियलबाट मात्र होइन, उनले म्युजिक भिडियो, स्टेज प्रोग्राम र फिल्मबाट पनि धेरै पैसा कमाउने गर्छिन्। अब कुरा गरौँ उनको नेटवर्थको बारेमा। उनको नेटवर्थ अहिलेको समयमा 3 करोडदेखि 5 करोडको हाराहारीमा छ दर्शकवृन्दहरू। नम्बर 3 रामचन्द्र अधिकारी। उनी मेरी बासे सिरियलबाट चर्चा पाएर एकदमै चर्चित भएका थिए। उनी हाम्रो नेपाली समाज यानि कि नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज कलाकार हुनुहुन्छ। उनलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ र धेरै कलाकारहरूले पनि उनलाई रेस्पेक्ट गर्छन्। उनले कान्छी सिरियल खेल्ने मौका पाएका थिए भनेर भन्न गलत हुन्छ, किनकि कान्छी सिरियलले चाहिँ मौका पाएको थियो उहाँलाई आफ्नो सिरियलमा लिएर आउन भन्दाखेरि ठिक सुनिन्छ, किनकि उनी अग्रज कलाकार हुनुहुन्छ। अब तपाईहरूलाई लाग्न सक्छ कि यदि अग्रज कलाकारले त धेरै नै कमाउनुहुन्छ होला, तपाईहरूलाई लाग्ने कुरो पनि ठिक हो, तर उहाँको स्यालेरी तपाईँले सोचे जतिको छैन। उनले एक एपिसोडको 30,000 लिने गर्छन् भनेपछि 3 × 4 1 लाख, 1,20,000 उनले कान्छी सिरियलबाट मात्र कमाउने गर्छन्। नम्बर 3 सन्तोष आचार्य। उनी सागरको भाइको रूपमा अभिनय गर्छन्। तपाईहरूलाई एउटा कुरो थाहा नहुन पनि सक्छ, उनी सागर सरको वास्तविक जीवनको भान्जा पनि हुन्। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ, उनी सागरको आफ्नै भान्जा हुन्। उनले एक महिनाको लगभग 30,000 जति कमाउने गर्छन् छायाङ्कनबाट। उनी छायाङ्कन यानि कि सम्पादक हुन् अनि उनले खेलेर मात्र एक महिनाको 60,000 कमाउने गर्छन्। दर्शकवृन्द, नम्बर 2मा र नम्बर 1मा नै कान्छी र कान्छीको बुढा सागर पर्छन्। यसको मैले छुट्टै भन्छु र यो हेर्नु होला। ल दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा 3 जना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त, यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त।
बाई। दर्शकवृन्द, बुहारी सिरियलमा सुशीलाले बिकी र दुर्गा आमालाई दुर्व्यवहार गरेकी छिन्, यानि कि बिकीलाई थुकेकी छिन् र दुर्गा आमालाई एक चट्कन लगाएकी छिन्। अब उनले यस्तो कदम चाल्दाखेरि रामको परिवारलाई कस्तो खतरा हुन सक्छ, रामको परिवारमा के सङ्कट आउँछ कि रामले यो परिस्थितिलाई राम्रोसित स्वीकार गरेर आफ्नो कदम अघि बढाउँछन्? बुहारी सिरियलमा अब के होला? भएको चाहिँ के थियो भन्दाखेरि सुशीला, राम र कमला आँगनमा बसिरहेका थिए। त्यही बेला दुर्गा आमा निमन्त्रणा पत्र लिएर आउँछन्, आफ्नो छोरीको बिहेको कार्ड लिएर आउँछन् र रामलाई अनेक भाँति सुनाउँछन्। भन्छन् कि हामी तेरो खुट्टा सुट्टा जे पनि काटिदिन सक्छौँ, त आफूले आफूलाई सम्हाल र आफ्नो औकातमा बस् भनेर भनिसकेपछि सुशीलाले त्यो आफ्नो दाइलाई भनेको सहन सक्दिनन् र दुर्गा आमालाई गएर एक चट्कन लगाउँछिन् र बिकीको मुखमा गएर थुकिदिन्छन्। र थुकेपछि बिकीले एकदम रिसले चुर भएर हेर्छ र ऊ दुर्गा आमालाई लिएर त्यहाँबाट जान्छ र जाने बेला उसले आफ्नो औँला ठडाएर जान्छ। त्यही पनि रामले केही पनि गर्दैनन्, तर पछि राम बोल्न बाध्य हुन्छन् र रामले भन्छन्, हेर बिकी, मुना मेरो श्रीमती हो, मैले उसलाई सिउँदो हालेको छु, तैँले उसलाई कसरी नै पाउन सक्दैनस्, त्यसैले हार स्वीकार गर भनेर भन्छन् र यतिकैमा बुहारी सिरियल सकिन्छ। दर्शकवृन्दहरू, मेरो हिसाबमा बुहारी सिरियलको अर्को भाग एकदमै रोमाञ्चक हुन्छ, किनकि अब मुनाको नै अर्कोसित बिहे हुन्छ, बिहे हुन लागेको हुन्छ, रामले गएर बचाउँछन्। यो स्योर स्टोरी हो, जुन जुन सिरियलमा पनि यो स्टोरी त हुन्छ नै हुन्छ। अर्को भाग एकदमै रोमाञ्चक हुन्छ। च्यानललाई सब्सक्राइब गर्नु। अर्को भाग आउने बित्तिकै म तपाईँहरूलाई त्यो भागको रिभ्यू ल्याइदिने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु है त। बाई।
दर्शकवृन्द नमस्कार, यी हुन् बुहारी सिरियलका 5 सर्वाधिक पैसा कमाउने कलाकारहरू। कसको कमाइ कति छ त, कसको सम्पत्ति कति छ, कसले एक एपिसोडको कति लिन्छन्, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 श्रुति। श्रुति भन्नाले बुहारीलाई सबैभन्दा बढी हेला गर्ने उनकी नन्द। बुहारीलाई धेरै दुर्व्यवहार गर्छिन् र दुर्व्यवहार गरेकै कारण उनी यति चर्चित छिन्। उनले बुहारी सिरियल खेलेको एक एपिसोडको मात्र एक एपिसोडको 20,000 लिन्छिन् र एक महिनाको 2 × 4 यानि कि 80,000 लिन्छिन् एक महिनाको। नम्बर 4 सृजना। सृजनाले पनि बुहारीलाई हेट गरेकै कारण उनी यति चर्चित छिन्। उनले आफ्नो बुहारीलाई देखिसकिँदैन। उनले बुहारी सिरियलमा अहिलेसम्म 100 एपिसोडभन्दा बढी एपिसोड खेलिसकेकी छिन्। उनले बुहारी सिरियलबाट राम्रै पैसा कमाउने गर्छन्। उनले एक एपिसोडको 10,000 लिन्छन् भन्नाले 10 × 4 भन्नाले उनले एक महिनाको 40,000 कमाउने गर्छिन्। नम्बर 3 मुना। उनी बुहारी सिरियलमा रामको कान्छी बुढीको रोल निर्धारण गर्छिन्। उनी बुहारी सिरियलमा आएको पनि धेरै भएको छैन र उनी छोटो समयमा धेरै चर्चा पाउन सफल भएकी छिन्। अब कुरा गरौँ उनको सम्पत्तिको र उनको स्यालेरीको। उनले एक महिनाको कति कमाउँछिन् र एउटा एपिसोडको कति लिन्छन्? उनले एउटा एपिसोडको 15,000 लिने गर्छिन्, यानि कि एक महिनाको 60,000 लिने गर्छिन्। नम्बर 2 बुहारी। उनी बुहारी सिरियलमा भाग 1 देखि नै थिइन्। उनी त बुहारी सिरियलको मेन क्यारेक्टरै हुन्। अब उनले कति कमाउँछिन् एक महिनाको र एक एपिसोडको कति लिन्छन्, यसबारेमा हामी जान्नेछौँ। उनले एक एपिसोडको 40,000 लिने गर्छिन्, यानि कि एक महिनाको कति होला दर्शकवृन्दहरू, आफै हिसाब गर्नु त। 4 × 4 कति हुन्छ? 1,60,000 लिने गर्छिन् उनले एक महिनाको बुहारी सिरियलबाट। नम्बर 1 राम। उनी बुहारी सिरियलको निर्देशन, डाइरेक्सन र स्क्रिप्ट राइटर हुन्। उनले बुहारी सिरियलको भएभरको सबै काम गर्छन्। उनले बुहारी सिरियलको लागि आफ्नो रगत पसिना धेरै चुहाएका छन्। उनले बुहारी सिरियलबाट एक महिनाको 1 लाख कमाउँछन् भनेर भन्न मिल्दैन। उनले एक एपिसोडको 1 लाख लिन्छन् भन्नाले एक महिनाको 4 लाख लिने गर्छन् दर्शकवृन्दहरू उनले एक महिनाको।
अहिलेको समयमा बुहारी सिरियलको दुईटै एपिसोड ट्रेन्डिङमा छन्।
एउटा एपिसोड 2.5 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 1मा छ भने
अर्को एपिसोड 4.1 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 2मा छ। बुहारी सिरियल अहिले टिभीमा हिमालयन एचडीबाट प्रसारण हुन्छ भने युट्युब च्यानलमा ओएसआर डिजिटलबाट प्रसारण हुन्छ। आखिर किन त बुहारी अफिसियल च्यानलमा प्रसारण भइरहेको किन ओएसआर डिजिटलमा हुन्छ र किन टेलिभिजनमा गयो? आउनुहोस्, यो सबै रहस्य खोल्दै आजको भिडियो सुरु गरौँ।
यो हप्तादेखि ओएसआर डिजिटल युट्युब च्यानल र हिमालय टेलिभिजन एचडी मार्फत प्रसारण हुन
शुक्रबारदेखि चाहिँ ओएसआर डिजिटल युट्युब च्यानलका साथसाथै हिमालय टेलिभिजन एचडीबाट हेर्न पाउनुहुनेछ। ओएसआर डिजिटल युट्युब च्यानलमा पनि गएर माया दिनुहुन्छ र साथसाथै हिमालय टेलिभिजन एचडीमा गएर हेरेर।
पहिलो र मुख्य कारण हो स्पोन्सरसिप हो। स्पोन्सरसिप भन्नाले विज्ञापन। बुहारी सिरियल विज्ञापनको लागि नै ओएसआर डिजिटल र टेलिभिजनमा आएको हो। विज्ञापनले गर्दा उनीहरूलाई धेरै पैसा कमाउन सहज हुन्छ, त्यसैले उनीहरू टेलिभिजन र ओएसआर डिजिटलबाट आफ्नो सिरियल प्रसारण गर्ने आइडिया लगाएका हुन्।
दोस्रो रहस्य हो एट्र्याक्टिङ मोर अडियन्स। भन्नाले बुहारी सिरियल गाउँमा टेलिभिजनमा गयो भने धेरै मान्छेले हेर्न पाउँछन् र गाउँको मान्छेले पनि हेर्न पाउँछन् र बुहारी सिरियल गाउँले टाइपकै हुन्छ र गाउँकै मान्छेले त्यो सिरियल हेऱ्यो भने उनीहरूले रिलेट गर्छन् र उनीहरूले बुहारी सिरियल अरूलाई पनि हेरेर रिकमेन्ड गर्छन् र यसरी नै बुहारी सिरियललाई फाइदा हुन्छ। त्यसैले बुहारी सिरियल टेलिभिजन र ओएसआर डिजिटलमा आएको हो।
दर्शकवृन्द नमस्कार। यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा।
अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरुलाई थाहा छँदैछ होला।
आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21 मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द आजको भिडियोको लागि यति नै। अर्को भिडियो केही विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाई।
दर्शकवृन्द नमस्कार। यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा।
अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरुलाई थाहा छँदैछ होला।
आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21 मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर।
तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का।
दर्शकवृन्द अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द आजको भिडियोको लागि यति नै। अर्को भिडियो केही विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाई।
दर्शकवृन्द नमस्कार। यी हुन् बुहारी सिरियलका 5 सर्वाधिक पैसा कमाउने कलाकारहरू। कसको कमाइ कति छ त, कसको सम्पत्ति कति छ, कसले एक एपिसोडको कति लिन्छन्, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा।
नम्बर 5 श्रुति। श्रुति भन्नाले बुहारीलाई सबैभन्दा बढी हेला गर्ने उनकी नन्द। बुहारीलाई धेरै दुर्व्यवहार गर्छिन् र दुर्व्यवहार गरेकै कारण उनी यति चर्चित छिन्। उनले बुहारी सिरियल खेलेको एक एपिसोडको मात्र एक एपिसोडको 20,000 लिन्छन् र एक महिनाको 2 इन्टु 4 यानि कि 80,000 लिन्छन् एक महिनाको। नम्बर 4 सृजना। सृजनाले पनि बुहारीलाई हेट गरेकै कारण उनी यति चर्चित छिन्। उनले आफ्नो बुहारीलाई देखिसकिँदिन्न। उनले बुहारी सिरियलमा अहिलेसम्म 100 एपिसोडभन्दा बढी एपिसोड खेलिसकेकी छिन्। उनले बुहारी सिरियलबाट राम्रै पैसा कमाउने गर्छन्। उनले एक एपिसोडको 10,000 लिन्छन् भन्नाले 10 इन्टु 4 भन्नाले उनले एक महिनाको 40,000 कमाउने गर्छिन्। नम्बर 3 मुना। उनी बुहारी सिरियलमा रामको कान्छी बुढीको रोल निर्धारण गर्छिन्। उनी बुहारी सिरियलमा आएको पनि धेरै भएको छैन र उनी छोटो समयमा धेरै चर्चा पाउन सफल भएकी छिन्। अब कुरा गरौँ उनको सम्पत्तिको र उनको स्यालेरीको। उनले एक महिनाको कति कमाउँछिन् र एउटा एपिसोडको कति लिन्छन्? उनले एउटा एपिसोडको 15,000 लिने गर्छिन्, यानि कि एक महिनाको 60,000 लिने गर्छिन्। नम्बर 2 बुहारी। उनी बुहारी सिरियलमा भाग 1 देखि नै थिइन्। उनी त बुहारी सिरियलको मेन क्यारेक्टरै हुन्। अब उनले कति कमाउँछिन् एक महिनाको र एक एपिसोडको कति लिन्छन्, यसबारेमा हामी जान्नेछौँ। उनले एक एपिसोडको 40,000 लिने गर्छिन्, यानि कि एक महिनाको कति होला दर्शकवृन्दहरू, आफै हिसाब गर्नु त। 4 इन्टु 4 कति हुन्छ? 1,60,000 लिने गर्छिन् उनले एक महिनाको बुहारी सिरियलबाट। नम्बर 1 राम। उनी बुहारी सिरियलको निर्देशन, डाइरेक्सन र स्क्रिप्ट राइटर हुन्। उनले बुहारी सिरियलको भएभरको सबै काम गर्छन्। उनले बुहारी सिरियलको लागि आफ्नो रगत पसिना धेरै चुहाएका छन्। उनले बुहारी सिरियलबाट एक महिनाको 1 लाख कमाउँछन् भनेर भन्न मिल्दैन। उनले एक एपिसोडको 1 लाख लिन्छन् भन्नाले एक महिनाको 4 लाख लिने गर्छन् दर्शकवृन्दहरू उनले एक महिनाको।
अहिलेको समयमा बुहारी सिरियलको दुईटै एपिसोड ट्रेन्डिङमा छन्।
एउटा एपिसोड 2.5 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 1मा छ भने
अर्को एपिसोड 4.1 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 2मा छ। बुहारी सिरियल अहिले टिभीमा हिमालयन एचडीबाट प्रसारण हुन्छ भने युट्युब च्यानलमा ओएसआर डिजिटलबाट प्रसारण हुन्छ। आखिर किन त बुहारी अफिसियल च्यानलमा प्रसारण भइरहेको किन ओएसआर डिजिटलमा हुन्छ र किन टेलिभिजनमा गयो? आउनुहोस्, यो सबै रहस्य खोल्दै आजको भिडियो सुरु गरौँ।
यो हप्तादेखि ओएसआर डिजिटल युट्युब च्यानल र हिमालय टेलिभिजन एचडी मार्फत प्रसारण हुन
शुक्रबारदेखि चाहिँ ओएसआर डिजिटल युट्युब च्यानलका साथसाथै हिमालय टेलिभिजन एचडीबाट हेर्न पाउनुहुनेछ। ओएसआर डिजिटल युट्युब च्यानलमा पनि गएर माया दिनुहुन्छ र साथसाथै हिमालय टेलिभिजन एचडीमा गएर हेरेर।
पहिलो र मुख्य कारण हो स्पोन्सरसिप हो। स्पोन्सरसिप भन्नाले विज्ञापन। बुहारी सिरियल विज्ञापनको लागि नै ओएसआर डिजिटल र टेलिभिजनमा आएको हो। विज्ञापनले गर्दा उनीहरूलाई धेरै पैसा कमाउन सहज हुन्छ, त्यसैले उनीहरू टेलिभिजन र ओएसआर डिजिटलबाट आफ्नो सिरियल प्रसारण गर्ने आइडिया लगाएका हुन्।
दोस्रो रहस्य हो एट्र्याक्टिङ मोर अडियन्स भन्नाले बुहारी सिरियल गाउँमा टेलिभिजनमा गयो भने धेरै मान्छेले हेर्न पाउँछन् र गाउँको मान्छेले पनि हेर्न पाउँछन् र बुहारी सिरियल गाउँले टाइपकै हुन्छ र गाउँकै मान्छेले त्यो सिरियल हेऱ्यो भने उनीहरूले रिलेट गर्छन् र उनीहरूले बुहारी सिरियल अरूलाई पनि हेरेर रिकमेन्ड गर्छन् र यसरी नै बुहारी सिरियललाई फाइदा हुन्छ। त्यसैले बुहारी सिरियल टेलिभिजन र ओएसआर डिजिटलमा आएको हो।
दर्शकवृन्द, बुहारी सिरियलमा सुशीलाले बिगी र दुर्गा आमालाई दुर्व्यवहार गरेकी छिन्, यानि कि बिगीलाई थुकेकी छिन् र दुर्गा आमालाई एक चट्कन लगाएकी छिन्। अब उनले यस्तो कदम चाल्दाखेरि रामको परिवारलाई कस्तो खतरा हुन सक्छ, रामको परिवारमा के सङ्कट आउँछ कि रामले यो परिस्थितिलाई राम्रोसित स्वीकार गरेर आफ्नो कदम अघि बढाउँछन्? बुहारी सिरियलमा अब के होला? भएको चाहिँ के थियो भन्दाखेरि सुशीला, राम र कमला आँगनमा बसिरहेका थिए। त्यही बेला दुर्गा आमा निमन्त्रणा पत्र लिएर आउँछन्, आफ्नो छोरीको बिहेको कार्ड लिएर आउँछन् र रामलाई अनेक भाँती सुनाउँछन्। भन्छन् कि हामी तेरो खुट्टा सुट्टा जे पनि काटिदिन सक्छौँ, त आफूले आफूलाई सम्हाल र आफ्नो औकातमा बस् भनेर भनिसकेपछि सुशीलाले त्यो आफ्नो दाइलाई भनेको सहन सक्दिनन् र दुर्गा आमालाई गएर एक चट्कन लगाउँछिन् र बिगीको मुखमा गएर थुकिदिन्छन्।
र थुकेपछि बिकीले एकदम रिसले चुर भएर हेर्छ र ऊ दुर्गा आमालाई लिएर त्यहाँबाट जान्छ र जाने बेला उसले आफ्नो औँला ठडाएर जान्छ। त्यही पनि रामले केही पनि गर्दैनन्, तर पछि राम बोल्न बाध्य हुन्छन् र रामले भन्छन्, हेर बिगी, मुना मेरो श्रीमती हो, मैले उसलाई सिउँदो हालेको छु, तैँले उसलाई कसरी नै पाउन सक्दैनस्, त्यसैले हार स्वीकार गर भनेर भन्छन् र यतिकैमा बुहारी सिरियल सकिन्छ। दर्शकवृन्दहरू,
मेरो हिसाबमा बुहारी सिरियलको अर्को भाग एकदमै रोमाञ्चक हुन्छ, किनकि अब मुनाको नै अर्कोसित बिहे हुन्छ, बिहे हुन लागेको हुन्छ, रामले गएर बचाउँछन्। यो स्योर स्टोरी हो, जुन जुन सिरियलमा पनि यो स्टोरी त हुन्छ नै हुन्छ। अर्को भाग एकदमै रोमाञ्चक हुन्छ। च्यानललाई सब्सक्राइब गर्नु। अर्को भाग आउने बित्तिकै म तपाईँहरूलाई त्यो भागको रिभ्यू ल्याइदिने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु है त। बाई।
दर्शकवृन्द नमस्कार। यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरुलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा तीनजना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भुन्टी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भुन्टी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाई।
दर्शकवृन्द, बुहारी सिरियलमा सुशीलाले बिगी र दुर्गा आमालाई दुर्व्यवहार गरेकी छिन्, यानि कि बिगीलाई थुकेकी छिन् र दुर्गा आमालाई एक चट्कन लगाएकी छिन्। अब उनले यस्तो कदम चाल्दाखेरि रामको परिवारलाई कस्तो खतरा हुन सक्छ, रामको परिवारमा के सङ्कट आउँछ कि रामले यो परिस्थितिलाई राम्रोसित स्वीकार गरेर आफ्नो कदम अघि बढाउँछन्? बुहारी सिरियलमा अब के होला? भएको चाहिँ के थियो भन्दाखेरि सुशीला, राम र कमला आँगनमा बसिरहेका थिए। त्यही बेला दुर्गा आमा निमन्त्रणा पत्र लिएर आउँछन्, आफ्नो छोरीको बिहेको कार्ड लिएर आउँछन् र रामलाई अनेक भाँति सुनाउँछन्। भन्छन् कि हामी तेरो खुट्टा सुट्टा जे पनि काटिदिन सक्छौँ, त आफूले आफूलाई सम्हाल र आफ्नो औकातमा बस् भनेर भनिसकेपछि सुशीलाले त्यो आफ्नो दाइलाई भनेको सहन सक्दिनन् र दुर्गा आमालाई गएर एक चट्कन लगाउँछिन् र बिगीको मुखमा गएर थुकिदिन्छन्। र थुकेपछि बिकीले एकदम रिसले चुर भएर हेर्छ र ऊ दुर्गा आमालाई लिएर त्यहाँबाट जान्छ र जाने बेला उसले आफ्नो औँला ठडाएर जान्छ। त्यही पनि रामले केही पनि गर्दैनन्, तर पछि राम बोल्न बाध्य हुन्छन् र रामले भन्छन्, हेर बिगी, मुना मेरो श्रीमती हो, मैले उसलाई सिउँदो हालेको छु, तैँले उसलाई कसरी नै पाउन सक्दैनस्, त्यसैले हार स्वीकार गर भनेर भन्छन् र यतिकैमा बुहारी सिरियल सकिन्छ। दर्शकवृन्दहरू, मेरो हिसाबमा बुहारी सिरियलको अर्को भाग एकदमै रोमाञ्चक हुन्छ, किनकि अब मुनाको नै अर्कोसित बिहे हुन्छ, बिहे हुन लागेको हुन्छ, रामले गएर बचाउँछन्। यो स्योर स्टोरी हो, जुन जुन सिरियलमा पनि यो स्टोरी त हुन्छ नै हुन्छ। अर्को भाग एकदमै रोमाञ्चक हुन्छ। च्यानललाई सब्सक्राइब गर्नु। अर्को भाग आउने बित्तिकै म तपाईँहरूलाई त्यो भागको रिभ्यू ल्याइदिने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु है त। बाई।
दर्शकवृन्द नमस्कार। यी हुन् बुहारी सिरियलका 5 सर्वाधिक पैसा कमाउने कलाकारहरू। कसको कमाइ कति छ त, कसको सम्पत्ति कति छ, कसले एक एपिसोडको कति लिन्छन्, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 श्रुति। श्रुति भन्नाले बुहारीलाई सबैभन्दा बढी हेला गर्ने उनकी नन्द। बुहारीलाई धेरै दुर्व्यवहार गर्छिन् र दुर्व्यवहार गरेकै कारण उनी यति चर्चित छिन्। उनले बुहारी सिरियल खेलेको एक एपिसोडको मात्र एक एपिसोडको 20,000 लिन्छिन् र एक महिनाको 2 × 4 यानि कि 80,000 लिन्छिन् एक महिनाको। नम्बर 4 सृजना। सृजनाले पनि बुहारीलाई हेट गरेकै कारण उनी यति चर्चित छिन्। उनले आफ्नो बुहारीलाई देखिसकिँदैनन्। उनले बुहारी सिरियलमा अहिलेसम्म 100 एपिसोडभन्दा बढी एपिसोड खेलिसकेकी छिन्। उनले बुहारी सिरियलबाट राम्रै पैसा कमाउने गर्छिन्। उनले एक एपिसोडको 10,000 लिन्छिन् भन्नाले 10 × 4 भन्नाले उनले एक महिनाको 40,000 कमाउने गर्छिन्।
नम्बर 3 मुना। उनी बुहारी सिरियलमा रामको कान्छी बुढीको रोल निर्धारण गर्छिन्। उनी बुहारी सिरियलमा आएको पनि धेरै भएको छैन र उनी छोटो समयमा धेरै चर्चा पाउन सफल भएकी छिन्। अब कुरा गरौँ उनको सम्पत्तिको र उनको स्यालेरीको। उनले एक महिनाको कति कमाउँछिन् र एउटा एपिसोडको कति लिन्छन्? उनले एउटा एपिसोडको 15,000 लिने गर्छिन्, यानि कि एक महिनाको 60,000 लिने गर्छिन्। नम्बर 2 बुहारी। उनी बुहारी सिरियलमा भाग 1 देखि नै थिइन्। उनी त बुहारी सिरियलको मेन क्यारेक्टरै हुन्। अब उनले कति कमाउँछिन् एक महिनाको र एक एपिसोडको कति लिन्छन्, यसबारेमा हामी जान्नेछौँ। उनले एक एपिसोडको 40,000 लिने गर्छिन्, यानि कि एक महिनाको कति होला दर्शकवृन्दहरू, आफै हिसाब गर्नु त। 4 इन्टु 4 कति हुन्छ? 1,60,000 लिने गर्छिन् उनले एक महिनाको बुहारी सिरियलबाट। नम्बर 1 राम। उनी बुहारी सिरियलको निर्देशन, डाइरेक्सन र स्क्रिप्ट राइटर हुन्। उनले बुहारी सिरियलको भएभरको सबै काम गर्छन्। उनले बुहारी सिरियलको लागि आफ्नो रगत पसिना धेरै चुहाएका छन्। उनले बुहारी सिरियलबाट एक महिनाको 1 लाख कमाउँछन् भनेर भन्न मिल्दैन। उनले एक एपिसोडको 1 लाख लिन्छन् भन्नाले एक महिनाको 4 लाख लिने गर्छन् दर्शकवृन्दहरू उनले एक महिनाको।
अहिलेको समयमा बुहारी सिरियलको दुईटै एपिसोड ट्रेन्डिङमा छन्।
एउटा एपिसोड 2.5 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 1मा छ भने
अर्को एपिसोड 4.1 मिलियन भ्युज लिएर आएर ट्रेन्डिङ नम्बर 2मा छ। बुहारी सिरियल अहिले टिभीमा हिमालयन एचडीबाट प्रसारण हुन्छ भने युट्युब च्यानलमा ओएसआर डिजिटलबाट प्रसारण हुन्छ। आखिर किन त बुहारी अफिसियल च्यानलमा प्रसारण भइरहेको किन ओएसआर डिजिटलमा हुन्छ र किन टेलिभिजनमा गयो? आउनुहोस्, यो सबै रहस्य खोल्दै आजको भिडियो सुरु गरौँ।
यो हप्तादेखि ओएसआर डिजिटल युट्युब च्यानल र हिमालय टेलिभिजन एचडी मार्फत प्रसारण हुन
शुक्रबारदेखि चाहिँ ओएसआर डिजिटल युट्युब च्यानलका साथसाथै हिमालय टेलिभिजन एचडीबाट हेर्न पाउनुहुनेछ। ओएसआर डिजिटल युट्युब च्यानलमा पनि गएर माया दिनुहुन्छ र साथसाथै हिमालय टेलिभिजन एचडीमा गएर हेरेर।
पहिलो र मुख्य कारण हो स्पोन्सरसिप हो। स्पोन्सरसिप भन्नाले विज्ञापन। बुहारी सिरियल विज्ञापनको लागि नै ओएसआर डिजिटल र टेलिभिजनमा आएको हो। विज्ञापनले गर्दा उनीहरूलाई धेरै पैसा कमाउन सहज हुन्छ। त्यसैले उनीहरू टेलिभिजन र ओएसआर डिजिटलबाट आफ्नो सिरियल प्रसारण गर्ने आइडिया लगाएका हुन्।
दोस्रो रहस्य हो एट्र्याक्टिङ मोर अडियन्स भन्नाले बुहारी सिरियल गाउँमा टेलिभिजनमा गयो भने धेरै मान्छेले हेर्न पाउँछन् र गाउँको मान्छेले पनि हेर्न पाउँछन् र बुहारी सिरियल गाउँले टाइपकै हुन्छ र गाउँकै मान्छेले त्यो सिरियल हेऱ्यो भने उनीहरूले रिलेट गर्छन् र उनीहरूले बुहारी सिरियल अरूलाई पनि हेरेर रिकमेन्ड गर्छन् र यसरी नै बुहारी सिरियललाई फाइदा हुन्छ। त्यसैले बुहारी सिरियल टेलिभिजन र ओएसआर डिजिटलमा आएको हो।